बर्बर एउटा युगबाट मानिस क्रमशः स्थायी बसोबासको चरणमा, कृषिको चरणमा, पशुपालनको चरणमा, अनि सभ्यताको चरणमा, त्यसपछि लिखित एउटा ऐतिहासिक कालको चरणमा, त्यसरी संसारभरिको इतिहास बनेको हुन्छ। हाम्रो देशको इतिहास पनि त्यसरी नै बनेको हो। तर यहाँ चाहिँ एकैचोटि राजतन्त्रात्मक चरणबाट नेपाली समाज अगाडि आएको भन्या जस्तो खालको इतिहास पढ्ने पढाउने चलन भएको हुनाले प्राय नेपालीहरू, खास गरी युवावर्ग पनि इतिहासको यो धारा र यो प्रक्रियाबाट चाहिँ अनभिज्ञ रहेको त्यस्तो एउटा विद्यमान छ। त्यसलाई मैले विश्वविद्यालयको नेतृत्वमा बसेर त्यहाँको सिलेबसमै अलिकति रूपान्तरण ल्याएर ज्ञानको यो धारालाई अहिलेको कडीसँग जोड्ने हो कि भन्ने एउटा अभिलाषा पनि बोकेको थिएँ। तर यहाँका विश्वविद्यालयहरू, यहाँको पठन पाठन, यहाँका शिक्षालयहरू पुराका पुरा राजनीतिक एउटा रङबाट रङ्गिएका हुनाले त्यो चिजलाई मैले त्यहाँ स्थापित गराउन सकिनँ। र यहाँका अनेक मञ्चहरूमा, बौद्धिक मञ्चहरूमा समेत पनि राजनीतिकरण, जातिकरण, पार्टीकरण, क्षेत्रकरण, लिङ्गकरण भएको हुनाले यो विचार दिने कुनै माध्यम नै आजसम्म फेला परेको थिएन। यी कुराहरूलाई मैले उठाउने एउटा मञ्चको रूपमा त्यो ठाउँलाई फेला पारेँ र त्यहाँ मैले नेपालको आदिम इतिहास कसरी बन्यो, नेपालको लिखित इतिहास के छ, मानव सभ्यताको इतिहास के छ, नेपालको पहिलो जाति को हो, नेपालको पहिलो वंश को हो, यो सबै कुराहरूलाई ल्याउँदै ल्याउँदै नेपाल राष्ट्रको नामाकरण कसरी भयो, यसको नाम नेपाल रहनुको पछाडि नै तर्कहरू के थिए, त्यसपछि कसरी पृथ्वीनारायण शाहले चाहिँ एउटा एकीकरणको प्रक्रियालाई अगाडि ल्याए, त्यस क्रममा कसरी नेपालको अङ्ग्रेजसँग भीषण युद्ध भयो, त्यसपछि नेपालीमाथि कसरी सुगौली सन्धि थोपरियो र लार्जली आजको नेपालको सिमाना बन्यो, अनि त्यसपछि नेपाली भारदारहरू कसरी सैनिक महत्वाकांक्षा सकिएपछि लडन्त भिडन्तमा लिप्त भएर एकअर्कालाई मार्ने काट्ने घिनलाग्दो खेलमा चाहिँ लिप्त भए, अनि कसरी कोत पर्व भयो, अनि जङ्गबहादुरले कसरी त्यहाँ 3 दर्जनभन्दा मान्छेलाई एकै च्यान पारेर सत्ता हातमा लियो र कसरी उसले एउटा आतताई र सैनिक ढर्राको 104 वर्ष पुरानो निरङ्कुश शासन नेपाली जनतामाथि थोपर्यो, त्यो कुरालाई मैले व्याख्या गरेँ। तर त्यो शासनलाई लामो समयसम्म नेपाली जनताले सहिरहन सम्भव थिएन। त्यसको विरुद्धमा नेपाल कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस जस्ता राजनीतिक दलहरू भारतमा खुले। त्यसपछि 2007 सालको क्रान्ति प्रादुर्भाव भयो। तर 2007 सालको क्रान्तिलाई निर्णायक ठाउँमा पुर्याउनको लागि पनि दिल्ली सम्झौता नामको एउटा सम्झौता भारतमै सम्पन्न भयो। त्यो नेहरूको मध्यस्थतामा, भारतीय सरकारको मध्यस्थतामा सम्पन्न भएको थियो। त्यसपछि फेरि नेपालमा विदेशी चलखेल र हस्तक्षेप, खास गरी भारतीय, किनभने गोविन्द नारायण सिंह भन्ने एकजना आइसिएस अफिसरलाई राजा त्रिभुवनको निजी सहायक बनाएरै यहाँ पठाइएको थियो र राजासँग कुनै पनि कुरा गर्नु पर्यो भने ती व्यक्ति।